गरे हुन्छ ल। सुरेश, तिमीहरूले सल्लाह गरेर जसलाई दिने एउटालाई दिने।
सभाको सभापतित्वको आसन गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु। प्रभावशाली व्यक्तित्व र संविधान सभाका प्रदेश नम्बर 3 चितवनबाट निर्वाचित माननीय सांसद श्री कञ्चन खनालज्यूलाई विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी जिल्ला सहकारी सङ्घका प्रतिनिधि एवं यस जनजागृति सहकारी संस्थाका प्रतिनिधि श्री नेकपा एमाले माओवादी केन्द्रका नगर इन्चार्ज राजु अम्गाई सुबोधज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनुका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी पूर्व अध्यक्ष एवं सल्लाहकार श्री एकनारायण पौडेलज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनुका लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी पूर्व अध्यक्ष एवं सल्लाहकार हरिलाल सुवेदीज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनुका लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी पूर्व अध्यक्ष एवं सल्लाहकार श्री मोहन कुमार अधिकारीज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनुका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी सल्लाहकार श्री गोकर्ण प्रसाद अधिकारीज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनुका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी सल्लाहकार श्री चन्द्रकान्त ओझाज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनुका लागि म हार्दिक अनुरोध गर्दछु। बकुल्लर मावि माध्यमिक विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्री कुलप्रसाद सापकोटाज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनुका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी रनपा 10 का वडा अध्यक्ष श्री केशव आचार्यज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनुका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी अमृत धारा दुग्ध उत्पादक सहकारी संस्थाका प्रतिनिधिज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनुका लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी हरिहर दुध उत्पादक सहकारी संस्थाका अध्यक्ष श्री विष्णुपुरीज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी सर्वाङ्गीण सामाजिक महिला उद्यमी सहकारी संस्था लिमिटेडका अध्यक्ष श्री मिना पौडेलज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी बचत अर्पण बचत तथा ऋण सहकारी संस्थाका लिमिटेडका अध्यक्ष श्री वेद प्रसाद आचार्यज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी उज्जवल महिला बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष श्री रिता गिरीज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। गर्ने कार्यक्रम रहेको हुँदा एक मिनट यथास्थानमा उठी मौन धारण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
ए म बेलुका जान्छु आज।
सुरु। धन्यवाद। कृषि नगर समन्वय समितिका अध्यक्ष श्री शिवकान्त पौडेलज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। हाम्रो।
यस जनजागृति सहकारी संस्था वार्षिक 22औं साधारण सभाका सभापति महोदय, सङ्घीयता लागू भएको छ हाम्रो देशमा। सङ्घ क्षेत्र नम्बर 3 चितवन जिल्ला क्षेत्र नम्बर 1 ख का माननीय सांसद चन्द्रप्रसाद खनालज्यू, प्रमुख अतिथि,
सक्यो भने नजिक छ कि अहिले पछि।
विशिष्ट अतिथिहरू, सल्लाहकारज्यूहरू र कार्य समितिमा रहेका साथीहरू, यस साधारण सभामा यो सहकारी संस्थाले को वार्षिक नीति कार्यक्रम कस्तो हुँदैछ र अहिलेसम्म के गर्यो भनेर आउनुभएका यस संस्थाका साधारण सदस्यज्यूहरू सम्पूर्णमा हार्दिक अभिवादन गर्दै अहिले हाम्रो यो संस्थामा विगतदेखि हामीले सुधार्नु नसकेका कुराहरू पनि मैले राख्न चाहेँ। मेल सञ्चालन गरेका छौँ। अहिले हाम्रो तेल दुईटा मेलले तेल पेलिरहेको अवस्था छ र अहिले त्यतिले मात्रै हामीलाई सन्तुष्ट भएन र हामी धेरै नाफा कमाउन पनि सकेनौँ। किन सकेनौँ भने हामीले हाम्रो गोदाम छैन, गोदाम बनाउने जमिन पनि छैन। जमिनमा भाडामा जमिन लिएर गोदाम, अस्थायी गोदाम निर्माण गर्दा हाम्रो अहिलेको जुन आम्दानी स्रोत हो त्यतातिर खर्च भएको कुरा यहाँहरू समक्ष अवगत गराउन चाहन्छु।
प्रमुख अतिथिज्यूबाट पानसमा बत्ती बालेर यस कार्यक्रमलाई उद्घाटन गरिदिनुका लागि म हार्दिक अनुरोध गर्दछु। म हार्दिक अनुरोध गर्दछु।
22औं वार्षिक साधारण सभाका प्रमुख अतिथि प्रदेश नम्बर 3 चितवन निर्वाचन क्षेत्र नम्बर 1 प्रदेश सभा खका नवनिर्वाचित माननीय सभासद श्री कृष्णप्रसाद खनालज्यू, विशिष्ट अतिथि नवनिर्वाचित समानुपातिक सभासद श्री कञ्चन खनालज्यू, रत्नगर नगरपालिका कार्यालय पालिकाका प्रमुख श्री नारायण गञ्ज्यू, नगर उपप्रमुखज्यू श्री विमला दवाडीज्यू, सहकारी प्रशिक्षण तथा डिभिजन कार्यालय भरतपुरका प्राचार्यज्यू, जिल्ला सहकारी सङ्घका अध्यक्ष श्री टिकाराम भट्टराईज्यू, जिल्ला कृषि विकास कार्यालय प्रमुखज्यू, अतिथिहरूमा राजनैतिक दलका नगर स्तरीय प्रमुखहरू श्री रूपनराज घिमिरेज्यू, श्री रामशरण कुँवरज्यू, श्री राजु अम्गाई सुबोज्यू लगायत प्रतिनिधिज्यूहरू, इलाका प्रहरी कार्यालयका प्रमुखज्यू एवं पूर्व अध्यक्षज्यूहरू, सल्लाहकारज्यूहरू, विभिन्न सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधिज्यूहरू, कार्य समितिका पदाधिकारीज्यूहरू, लेखा समितिका साथीहरू, खरिद बिक्री समितिका साथीहरू, बचत तथा ऋण उपसमितिका पदाधिकारीज्यूहरू, पत्रकार बन्धुहरू, बौद्धिक व्यक्तित्व एवं शुभचिन्तक सेयरधनी महानुभावहरूमा यस सहकारी संस्थाको र मेरो व्यक्तिगत तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्दछु। आदरणीय उपस्थित सेयर सदस्य महानुभावहरू, सहकारी संस्था सबैको वर्गहरूको प्रतिनिधित्व गर्ने संस्था हो भन्ने कुरा यहाँहरूलाई जानकारी नै छ। ठुलो पुँजी, ठुलो सिप, ठुला चुनौती सुरुमै लिनु नपर्ने गरी सानो सानो लगानी, सिप र क्षमतालाई सामूहिक गरेर सहकारी व्यवसाय सञ्चालन गर्न सकिन्छ। प्रति व्यक्ति रु 10 लगानीबाट सुरुवात भएको गौरवशाली इतिहाससँगै यस जनजागृति सहकारी संस्थाले वर्षौंपछि अग्रजहरूको दूरदर्शी योजना र कार्यान्वयनका कारण चितवनकै मध्यभागमा रहेको यस रत्नगर नपाको पूर्व पश्चिम हाइवे राजमार्गको बकुलरमा अवस्थित 3 तले पक्की घर, 2वटा आफ्नै तोरी मिल, एक खुद्रा बिक्री केन्द्र लगायत आवश्यक फर्निचरका सामानहरू सहित चितवनको पुरानो सहकारी हुँदै एक स्थापित सहकारी संस्था हुन सकेको कुरा गर्वका साथ अवगत गराउन चाहन्छु। हाम्रो यस संस्थाको रत्नगरको व्यावसायिक प्रतिस्पर्धामा उत्रिएर यहाँको बजार मूल्य नियन्त्रण गर्ने, कम मुनाफामा सेयरधनी तथा अन्य गैर सेयर सदस्यहरूलाई समय अनुसारको बिउ, मल, खाद सामग्री लगायत आफ्नै मिलबाट पेलानी गरेको शुद्ध तोरीको तेल बिक्री वितरण गर्ने र सेयरधनीको तोरी पेलानी समेत कार्य गरेको कुरा जानकारी गराउँदछु। साथै संस्थाका सेयरधनी किसानहरूलाई विविध कारणले कृषि सामग्री कम्पनी र ठेकेदार बीच आपसी ठेक्का बट्टाको दरभाव नमिलेको कारण समयमा पर्याप्त रूपमा सोचे अनुसारको मल संस्थाले पूर्ति गर्न नसकेको कारण व्यापारमा केही कमी भएको कुरा जानकारी गराउन चाहन्छु।
समानुपातिक माननीय सांसद श्री कञ्चन खनालज्यूलाई विशिष्ट नगर नेपाली काङ्ग्रेसका नगर सभापति श्री रूपन हार्दिक अनुरोध गर्दछु। यसै गरी हामीले शुभकामना मन्तव्य राखिदिनका लागि सेयर सदस्यहरूको तर्फबाट सेयर सदस्यज्यूहरूको तर्फबाट उदयनाथ तिवारीज्यूलाई शुभकामना मन्तव्य राखिदिनका लागि म हार्दिक अनुरोध गर्दछु।
22औं जनजागृति सहकारी संस्थाका अध्यक्षज्यू, मञ्चासीन विभिन्न तौर तबकाका व्यक्तित्वज्यूहरू, उपस्थित सेयर सदस्य साथीहरू र दाजुभाइ दिदीबहिनीहरू, यस कार्यक्रममा दुई शब्द बोल्ने मौका दिनुभएकोमा उक्त भाइलाई धेरै धेरै धन्यवाद। सबैभन्दा पुरानो सहकारी, नेपालकै सबभन्दा पुरानो सहकारी संस्था हो यो। तर अहिलेका गतिविधि वार्षिक बजेट, आगामी बजेट, पुराना बजेटहरूमा चाहिँ अध्यक्षजीको चाहिँ प्रस्तुति चाहिँ ज्यादै राम्रो छ। तापनि वार्षिक यसरी नै गरिन्छ, तैपनि यस सहकारी संस्था जति प्रगति हुनुपर्ने हो त्यति भएको छैन। विभिन्न पछि खुलेका सहकारीहरू कहाँबाट कहाँ पुगे। सहकारी भनेकै सहकार्य र हामीलाई फाइदा हुने चाहिँ यसबाट धेरै फाइदा लिन सकिन्छ।
ज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू र ड्यासमा पाल्नुभएका सम्पूर्ण अतिथिज्यूहरू, पार्टी प्रतिनिधिज्यूहरू र यस जनजागृति सहकारी संस्थाका सेयर सदस्य मित्रहरू, कार्य समितिका मित्रहरू, भवन निर्माण समितिका मित्रहरूमा सर्वप्रथम मेरो नमस्कार। म के भन्न चाहन्छु भने हाम्रो यो जनजागृति सहकारी संस्था पुरानो संस्था हो र यसबाट हामीले कति फाइदा कति बेफाइदा भन्ने कुरा हामीले बुझ्न अति आवश्यक छ। किनभने हामी आज समय लिएर आएका छौँ। हाम्रो यो जनजागृति सहकारी संस्थामा कति आम्दानी छ, कति घाटामा गइरहेको छ, त्यो कुरा बुझ्न हामी अत्यन्त इच्छा भएर बस्नुपर्छ। किनभने हाम्रो आज यो खुल्ला सत्र सकियो, किन पनि हाम्रो बन्द सत्र हुन्छ।
संयोजक श्री इन्द्रप्रसाद ढकालज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
सहकारी संस्थाको 22औं वार्षिक साधारण सभामा उपस्थित हुनुभएका आदरणीय संस्थाका धनी सेयर सदस्य महानुभावहरू, आज मौसम पनि अलि त्यस्तै भएर अलि चिसो बढेको छ, त्यसले गर्दा चाहिँ नि उपस्थिति अलिक कमजोरै देखिरहेको छु मैले। र म यस जनजागृति सहकारी संस्थाको 22औं वार्षिक साधारण सभाको लेखा प्रतिवेदन प्रस्तुत गर्न गइरहेको छु। सर्वप्रथम त यस 22औं साधारण सभाका सभानायक महोदय, हाम्रो यस कार्यक्रममा अत्यन्त महत्त्वपूर्ण समयको पाबन्दीलाई पनि ख्याल राखेर उपस्थित हुनुभएका हाम्रा आदरणीय यस प्रदेश नम्बर 3 चितवन जिल्ला क्षेत्र नम्बर 1 6 का आदरणीय नवनिर्वाचित माननीय सभासद श्री कृष्णप्रसाद खनालज्यू, रत्ननगर नगर कार्यपालिकाका प्रमुख नारायण वनज्यू, नगर उपप्रमुख हिमालय दवालीज्यू, सहकारी प्रशिक्षण तथा डिभिजन कार्यालय भरतपुरका प्राचार्यज्यू, जिल्ला सहकारी सङ्घका अध्यक्ष टीकाराम भट्टराईज्यू, जिल्ला कृषि विकास कार्यालय प्रमुखज्यू, आदरणीय राजनीतिक दलका नगर स्तरीय प्रमुख श्री उपनराज घिमिरेज्यू, श्री रामशरण कुँवरज्यू, श्री सुबोध अङ्गाईज्यू लगायत राजनीतिक दलका नेकपा माओवादी केन्द्रका प्रतिनिधि भोटराज पन्तज्यू, इलाका प्रहरी कार्यालयका प्रमुखज्यू, पूर्व अध्यक्षज्यूहरू, सल्लाहकारज्यूहरू, विभिन्न सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधिज्यूहरू, कार्य समितिका पदाधिकारीज्यूहरू, लेखा समितिका साथीहरू, खरिद बिक्री समितिका साथीहरू, बचत ऋण उपसमितिका पदाधिकारीज्यूहरू, पत्रकार बन्धुहरू, बौद्धिक व्यक्तित्वहरू एवं शुभचिन्तक शेरधनी महानुभावहरूमा यस सहकारी संस्थाको तर्फबाट र मेरो आफ्नै तर्फबाट यहाँहरूप्रति न्यानो अभिवादन व्यक्त गर्दछु।
नै उहाँ बुढीले खोज्दैछ यार।
यस जनजागृति सहकारी संस्थाको आर्थिक वर्ष 73-74 मा भएगरेका कार्यविवरण सार संक्षेपमा पेश गर्ने अनुमति चाहन्छु।
त्यो मैले कि ट्राई नै नगरे यार, कस्तो कुरा गर्छ यार यसले।
हुन त यस्तो प्रतिवेदन वर्षै पछि पेश गर्दै आइएको छ, तापनि कतिपय कुराहरू सुधार भएका छन्।
मैले उहाँ भनिरहेको छु त, अनि बुढीलाई मसँग पैसा नगर त नि भयो त, मैले जहाँ पनि किनिहाल्छु नि यार।
सुधार।
आज यस जनजागृति सहकारी संस्था लिमिटेड आजको यो 22औं वार्षिक साधारण सभाका सभानायकज्यू, यहाँ ड्यासमा उपस्थित हुनुभएका आदरणीय व्यक्तित्वज्यूहरू र यहाँ उपस्थित हुनुभएका हाम्रा यस जनजागृति सहकारी संस्था लिमिटेडका साधारण सदस्य तथा शुभेच्छुक दाजुभाइ तथा दिदीबहिनीहरू, आज मलाई मनोकामना अस्पताल प्राली भरतपुरलाई पनि यस सहकारी संस्थाले दुई शब्द यहाँ वाचन गर्ने जुन अवसर दिनुभयो त्यसको लागि यस आयोजक संस्थालाई हार्दिक धन्यवाद दिन चाहन्छु। र मलाई लाग्छ म पनि यो चितवनवासीको एउटा स्थायी बसोबास र नेपाल सरकारको जिल्ला पशु सेवा कार्यालयमा पशु विकास अधिकृतको रूपमा कार्यरत रहँदाखेरि यस मञ्चमा देख्नुभएका हाम्रा आदरणीय व्यक्तित्वज्यूहरू, यहाँ बाहिर पनि देखेका हाम्रा कृषक दाजुभाइहरू धेरै परिचित जस्तो लाग्छ। म यो 10 वर्षको अन्तरालमा पुनः म निवृत्त जीवनपछि यस भरतपुर स्थित वार्ड नम्बर 10 मा रहेको मनोकामना अस्पताल प्रालीमा अहिले वर्तमान म त्यो अस्पतालको मुख्य कार्यकारी अधिकृतको रूपमा कार्यरत छु। मलाई लाग्छ नेपाल सरकारले 2070 जुन स्वास्थ्य मन्त्रालयले जुन मापन गरेको छ, जुन एउटा निर्धारण गरेको छ, त्यो मापदण्ड अनुसार निजी स्तरमा मनोकामना अस्पताल नै पहिलो हो जुन आफ्नै जग्गामा आफ्नै नयाँ व्यवस्थापनमा र अस्पतालको लागि चाहिने पूर्वाधारको रूपमा र दक्ष चिकित्सकहरूको उपस्थितिमा।
तर्फबाट पूर्व उपाध्यक्ष एवं सल्लाहकार श्री महेश प्रसाद रौनियारज्यूलाई शुभकामना मन्तव्य राखिदिनुका लागि म हार्दिक अनुरोध गर्छु।
जनजागृति साधारण सभाका यस संस्थाका अध्यक्ष सभापति श्री रमाकान्त पौडेलज्यू, प्रमुख अतिथि यसै 6 नम्बर क्षेत्रका नवनिर्वाचित सांसद श्री कृष्ण खनालजी, भर्खरै सभापतिबाट सांसद हुनुभएका महिला बहिनी हाम्रो यहाँ आइसक्नु भएको छ।
मन्तव्यकै क्रममा निवर्तमान अध्यक्ष श्री मोहन कुमार अधिकारीज्यूलाई शुभकामना मन्तव्य।
यस सभाका सभाध्यक्षज्यू र भर्खरै सङ्घीय व्यवस्था लागू भएको र प्रदेशको व्यवस्था भएअनुसार प्रदेशको नवनिर्वाचित प्रमुख अतिथि श्री कृष्ण खनालज्यू, अर्चना खनालज्यू र ड्यासमा आसीनहरू व्यक्तित्वहरू उपस्थित सबै सज्जन साथीभाइहरू,
ए अमृत सर।
हामी आज जनजागृति सहकारी संस्थाको साधारण सभा सफल पार्नको लागि उपस्थित भएका छौँ। यस साधारण सभा यस सहकारी संस्थाले धेरै चाहिने अवरोधहरू पार गरेको छ र यहाँ कुराहरू चाहिँ उठ्छन्, 30-35 लाख पनि उठ्यो भन्ने कुरा।
पूर्व अध्यक्ष श्री हरिलाल सुवेदीज्यूलाई शुभकामना मन्तव्य राखिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
22औं साधारण सभामा उपस्थित यो कार्य समितिका आजका सञ्चालक समितिका अध्यक्ष, यो जनजागृति सहकारीका अध्यक्षज्यू रमाकान्त पौडेललाई म धन्यवाद दिन चाहन्छु। साथै यस क्षेत्रका सभासद मान्यज्यूलाई, कृष्ण खनालज्यूलाई पनि मैले स्वागत गर्न चाहन्छु र समानुपातिक तर्फका सभासदज्यूहरूलाई मैले स्वागत गर्न चाहन्छु। र आज यस उपस्थित 22औं साधारण सभामा उपस्थित हुनुभएको सेयरधनीहरू, म 23औं साधारण सभाको सदस्य र तपाईँहरूलाई सेयर सदस्य पहिला सदस्य बनाउने होला हाम्रो समिति 5 जना थियो। ती साधारण ती हामीले बनाएका र अहिलेसम्म बनेका सेयर धनीहरूलाई मैले चाहिँ धेरै धेरै नमस्कार। यो प्राङ्गणमा बसेर सुनिदिनुहोस्, पहिलाको इतिहास पनि सुन्नुहोस्, अहिलेको इतिहास पनि सुन्नुहोस्। यो सहकारी कसरी भएको, किन भएको, पहिला यो तपाईँहरूलाई धन्यवाद। पुँजी त सेयर सदस्यकै भयो, हामीले खोलेपछि सेयर सदस्यहरू हुनुभयो तपाईँहरू, र हामीले त्यो सम्पत्ति विवरण छुट्याइएको थिएन। र अहिले मैले यहाँ दुःख लागेको कि सम्पत्ति चाहिँ तपाईँको चाहिँ सेयर धनीको नाउँमा छैन। तपाईँहरूले 100 रुपियाँ दिएको त्यही 100 मात्रै, 100को त्यही मात्रै हिसाब भएको छ। यसको सम्पत्ति भनेको धेरै छ। यो सम्पत्ति तपाईँको कहाँ लगेर थन्काउनुहुन्छ यहाँ सदस्यज्यूहरूले? त्यो सम्पत्ति कसको हो त्यो देखाउनु पर्यो। यो सम्पत्ति जुन बाहिरी सम्पत्ति छ, यो सम्पत्ति सेयरको नाउँमा परिणत हुने कि होइन? कसरी विभाजन गरियो? यो सेयरभन्दा बाहिर किन गरियो? त्यो नियमभन्दा बाहिर किन गएर निर्णय गरियो? त्यो सम्पत्ति सेयर धनीको हो कि होइन? त्यो पनि हाम्रो मान्यज्यू यहीँ हुनुहुन्छ। मान्यज्यू अवगत सबै साथीहरूलाई म अवगत गराउन चाहन्छु, होइन भने पछि गर्न दिनुहोस्। सम्पत्ति जब तपाईँले बाहिर राखेर तपाईँ सेयरको त्यो 100 रुपियाँ सेयर, त्यति बेला 100को तपाईँले एक धुर जग्गा आउँथ्यो, एक धुर जग्गा बेच्नुहोस् अहिले भने। यो समितिलाई मैले अनुरोध गर्न चाहन्छु, यो कहिले बनाइयो? यो समग्र सेयर धनीको नाउँको सम्पत्ति विभाजन गरेर तपाईँ दुईतिर गराउन पाइँदैन। र अर्को कुरो के त भन्दाखेरि, हो बनाउनु भयो, भवन बनाउनु भयो, अनेक गर्नुभयो, तपाईँहरूलाई धन्यवाद। तर यो सहकारी भनेको के हो भन्दा कृषकको सहकारी। कृषकलाई तपाईँको सहुलियतमा मल, सहुलियतमा बिउ, सहुलियतमा कीटनाशक दबाई।
पूर्व अध्यक्ष हरिलाल सुवेदी। यसै गरी शुभकामना मन्तव्यकै क्रममा पूर्व अध्यक्ष एवं सल्लाहकार श्री एकनारायण पौडेलज्यूलाई म शुभकामना मन्तव्य राखिदिनुका लागि हार्दिक अनुरोध गर्दछु।
प्रमुख अतिथि माननीय क्षेत्र नम्बर 1 प्रदेश सभा 2 का सदस्यज्यू, विशिष्ट अतिथिज्यू, उपस्थित सम्पूर्ण सहकारी कर्मी साथीहरू, आज हामी 22औं साधारण सभा मनाइरहेका छौँ। जुनसुकै सहकारी सुरुवात गर्दा, घर निर्माण गर्दा दुःख हुन्छ, घर निर्माण गर्दा दुःख हुन्छ, घर बनाउँदा दुःख हुन्छ, पलङ भइसकेपछि सुत्न चाहिँ सुख हुन्छ।
मेरो मित्र हरिलालजीले बहुत दुःखका कुरा गर्नुभयो। हामी सँगै यस संस्थामा आएका थियौँ र मोल लिने 10 रुपियाँको सेयर लिने चलन थियो पहिला। त्यो सेयरलाई 100मा परिणत गरेर 90 रुपियाँ थपाएर हामीले यो संस्था दर्ता गर्न सफल भएका थियौँ। तत्कालीन अवस्थामा संस्थाको धेरै ऋण थियो र 54 सालमा निर्वाचित प्रतिनिधिज्यूहरूले नगरपालिकाको नाउँमा जग्गा दर्ता गर्ने भनेर निर्णय गरिसक्नु भएको रहेछ कि साझाको सम्पत्ति थिएन।
अध्यक्ष श्री एकनारायण पौडेलज्यू। यसै गरी शुभकामना मन्तव्यकै क्रममा नेकपा माओवादी केन्द्रका प्रतिनिधि हुतराज पन्तज्यूलाई शुभकामना मन्तव्य राखिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
यस जनजागृति सहकारी संस्था 22औं साधारण सभाका अध्यक्षज्यू, यस सभाका प्रमुख अतिथि 3 नम्बर प्रदेश नम्बर निर्वाचित क्षेत्र नम्बर 1 का प्रतिनिधि सभाका सभासद कमरेड कृष्ण खनालज्यू र समानुपातिकका प्रतिनिधि कमरेड पञ्चन खनाल कमरेडज्यू र मदमा आसीन पूर्व यस सहकारी संस्थाका अध्यक्षज्यूहरू र अन्य पार्टी प्रतिनिधिहरू, सबै पार्टी प्रतिनिधिहरू, उपस्थित सबै यस साधारण सभाका सेयर होल्डर साथीहरू, बुवा आमा, दाजुभाइ दिदीबहिनीहरूमा सबैमा मेरो अभिवादन, नमस्कार। सहकारी संस्था भनेको कसैको व्यक्तिगत होइन, सामूहिक अवधारणा अनुसार बनेको निमित्त गरिने एउटा संस्था हो सहकारी संस्था। संस्था विभिन्न प्रकारका छन्, कृषि सहकारी संस्था पनि छन्, यहाँ ठुल्ठुला खालका उद्योग धन्दा खोल्ने खालका सहकारी संस्थाहरूको पनि नाना छन्, एउटा गाई पाल्नेहरूको सहकारी संस्था पनि छ, भेडा बाख्रा पाल्नेहरूको पनि सहकारी संस्था छ। त्यसमा विभेद हुनुहुन्न, समान रूपले काम गर्नुपर्छ भन्ने पनि। यो सहकारी संस्थाको इतिहास हेर्दा यो अलि निकै पुरानो पनि सहकारी संस्था हो। यो रत्ननगरको सबैभन्दा पुरानो सहकारी संस्था भन्दाखेरिको अत्युक्ति हो। आजसम्म विभिन्न समयमा उतार चढाव आएको अवस्थामा सङ्घर्षसहित यो अवस्था जुन सिर्जना गरेर यहाँ गरेर लिएर अहिले यहाँ आइपुग्नु भएको छ, उहाँहरूलाई सबैलाई म धन्यवाद दिन चाहन्छु। विगतमा हेर्दा विगतमा यो सहकारी संस्थाले धेरै उतार चढाव पनि लियो, यतिसम्म कि यो सहकारी संस्था अब डिजल्भ भयो, सकियो भन्ने अवस्था पनि सिर्जना भएको थियो। कुनै बेला मैले यो सहकारी संस्थाको आर्थिक आय व्यय हेर्ने मौका पनि पाइयो, जहाँ कि त्यति बेला तनावको स्थिति पनि थियो। कसले खाए, कसले लाए, कसले के के गरे, हिनामिना गरे भन्ने पनि त्यति बेला थिए। प्रमाणसहित यहाँ सबै गरेर यसको हेरविचार गर्ने जिम्मा पनि हामीले लिएका थियौँ। मैले पनि त्यो एउटा अवसर पाएको थिएँ। आज पनि यहाँ हामीले यो कटुतापूर्ण तरिकाले हामीले यसलाई चाहिँ अगाडि सार्न हुँदैन र मनन गर्न पनि हुँदैन हो जस्तो लाग्छ मलाई। पूर्व अध्यक्षज्यूले पनि यहाँ केही आफ्ना शब्दहरू राख्नु भएको छ, कतिपय बुझेर अथवा नबुझेर, अथवा हामी यहाँ सबैले कतिपय बुझेर अथवा नबुझेर सहकारी संस्थाको यो त साधारण सदस्यको हैसियतले पनि हामी यहाँ उपस्थित भएका छौँ। यसलाई कसरी यो संस्थालाई अगाडि बढाउन सकिन्छ भन्ने नै आजको मूल स्पिरिट हो जस्तो मलाई लाग्दछ।
रत्ननगर नगरपालिकाका उपप्रमुख विमला दवाडीज्यूलाई विशिष्ट अतिथि शुभकामना मन्तव्यको क्रममा नेकपा एमाले रत्नगरका प्रतिनिधि बद्रीनाथ घिमिरेज्यूलाई शुभकामना मन्तव्य राखिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
साधारण सभाका अध्यक्षता गरिरहनुभएका यस संस्थाका अध्यक्ष महोदय र यसै गरी आजको यस कार्यक्रमका प्रमुख अतिथि प्रदेश नम्बर 3 चितवन निर्वाचन क्षेत्र नम्बर 1, 2 अथवा ख का सभासद कृष्ण प्रसाद शर्मा खनालज्यू र यसै गरी प्रदेश नम्बर 3 कै प्रतिनिधि सभा समानुपातिका सदस्य कञ्चन खनाल र यसै गरी यस ड्यासमा आसीन विभिन्न तह र तबकामा रहनुभएका राजनीतिक दलका प्रमुख ज्यूहरू र यस संस्थामा आबद्ध रहनुभएका पदाधिकारी मित्रहरू र यस संस्थाका निवर्तमान अध्यक्षज्यूहरू, सल्लाहकार एवं एक संस्थामा निरन्तर लागिरहनुभएका विभिन्न समिति उपसमितिका सम्पूर्ण पदाधिकारीहरू।
नगर सभापति श्री रुकन राज घिमिरेज्यूलाई शुभकामना मन्तव्य।
माधवजी, 22औं साधारण सभा जनजागृति सहकारी संस्थाको यो 22औं साधारण सभा कार्यक्रमको औपचारिक सत्रको उद्घाटन समारोहको अध्यक्षता गरिराख्नुहुने संस्थाका अध्यक्ष आदरणीय श्रद्धेय रमाकान्त पौडेलज्यू, प्रमुख अतिथिका रूपमा हामीमाझ उपस्थित हुनुहुने चितवन क्षेत्र नम्बर 1 ख अन्तर्गतका प्रदेश सभाका सांसद माननीय कृष्ण दाई, त्यस्तै गरिकन अर्का माननीय कञ्चनजी, त्यस्तै गरिकन मञ्चमा आसीन यो संस्थालाई स्थापनाकालदेखि यहाँसम्म हाँक्ने क्रममा आफ्नो जीवनको महत्त्वपूर्ण क्षण संस्थाको उन्नयन प्रगतिका लागि समर्पित पूर्व अध्यक्षज्यूहरू, सल्लाहकार समितिका सदस्यज्यूहरू, त्यस्तै गरिकन वर्तमान कार्य समितिका पदाधिकारी एवं सदस्यज्यूहरू र यो साधारण सभामा आफ्नो महत्त्वपूर्ण विचारसहित संस्थाको आगामी भविष्य र भाग्यका बारेमा चिन्ता र चासो राखेर संस्थाको प्रगतिका लागि आफ्नो विचार पस्कनका लागि उपस्थित हुनुहुने आदरणीय संस्थाको जीवन्तताको एउटा प्रतीकका रूपमा रहनुहुने सेयर सदस्यज्यूहरू सबैप्रति म सर्वप्रथम यो आजको कार्यक्रमको पूर्ण सफलताको कामना व्यक्त गर्न चाहन्छु। यो संस्था स्थापना भएको 22औं साधारण सभा हामी गर्दैछौँ। साँच्चै नै 22औं साधारण सभा भनिसके पछाडि एउटा तन्नेरी युवक जन्मे पछाडि 22 वर्ष पुग्दा जस्तो किसिमको भरोसायोग्य हुन्छ, जस्तो किसिमले समाजले अपेक्षा गरेको हुन्छ, त्यस्तै आज यो संस्था वयस्क बन्दैछ, तन्नेरी बन्दैछ। यो संस्था आफैमा एउटा फरक पहिचान दिँदैछ, आवरण फेरिँदैछ। समाजले पनि यही किसिमले अपेक्षा गरेको हुनसक्छ। यो संस्थाको जीवन्तताका सन्दर्भमा यो 22औं वसन्त अबको लागि, अबको यात्राका लागि सहकारिताको सिद्धान्त र उद्देश्यप्रति समर्पित रहँदै हाम्रो लगानी र लगानीप्रतिको सुरक्षाप्रति समर्पित रहन सकोस् भन्ने हिसाबले हामी यहाँनिर उपस्थित भएका छौँ। त्यस कारणले
त्यसै गरी शुभकामना मन्तव्यकै क्रममा जिल्ला सहकारी सङ्घ।
धन्यवाद। कार्यक्रम सञ्चालक भाइ माधव। जनजागृति सहकारी संस्थाको 22औं वार्षिक साधारण सभाका अध्यक्षता गर्नुहुने यसै संस्थाका अध्यक्षज्यू, आजका प्रमुख अतिथि प्रदेश नम्बर 3 चितवन क्षेत्र नम्बर 1 2 का माननीय सांसद कृष्ण प्रसाद खनालज्यू, आजका विशिष्ट अतिथि समानुपातिक माननीय सांसद श्री कञ्चन खनाल, रत्ननगर नगरपालिका उपमेयर श्री विमला दुवारीज्यू, राजनीतिक पार्टीका अध्यक्ष वा प्रतिनिधिज्यूहरू, यस सहकारी संस्थाका पूर्व अध्यक्षज्यू, सल्लाहकारज्यूहरू, यस कार्य समितिका सम्पूर्ण पदाधिकारी तथा कार्य समितिका सदस्यज्यूहरू, लेखा समितिका संयोजक लगायत सदस्यज्यूहरू, यहाँ यस संस्थालाई को गरिमा बढाउनको निम्ति अतिथि दीर्घामा रहनुहुने सम्पूर्ण उपस्थित अतिथिज्यूहरू, यहाँ उपस्थित शेर धनी महानुभावहरू, सञ्चार कर्मी मित्रहरू, यस संस्थाका कर्मचारीहरू सबैमा मैले प्रतिनिधित्व गरेको जनजागृति सहकारी संस्था, जिल्ला सहकारी सङ्घ र मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सबैमा सहकारीको न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। आदरणीय मित्रहरू, सहकारीका मर्म र भावना, सहकारीका सात सिद्धान्तका आधारमा सहकारी दर्ता भयो। सोही अनुरूप यो सहकारी अगाडि बढ्दै आयो। सहकारी अगाडि बढाउनको निम्ति मैले अगाडि देखिरहेको छु मेरा अग्रज दाजुहरू, पूर्व अध्यक्षहरू, उहाँहरूले धेरै उतार चढावहरू बेहोर्नु पर्यो।
प्रतिनिधि प्रेमनाथ दवाडीज्यू, यसै गरी विशिष्ट दवाडीज्यूलाई शुभकामना मन्तव्य राखिदिनुका लागि म हार्दिक अनुरोध गर्दछु।
यस वार्षिक साधारण सभा कार्यक्रमका सभा अध्यक्षज्यू, आजका प्रमुख अतिथि आदरणीय प्रदेश सभाका माननीय सांसद, विशिष्ट अतिथि समानुपातिक प्रदेश सभाका सांसदज्यू र अन्य विशिष्ट अतिथिज्यूहरू, अन्य अतिथिज्यूहरू, शेर सदस्य महानुभावहरू, पत्रकार बन्धुहरू र विभिन्न उपसमितिका महानुभावहरू, सबैमा रत्ननगर नगरपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट जाडो भएको बेलामा न्यानो अभिवादन गर्न चाहन्छु। आज अत्यन्त जाडो छ, त्यसै भएको कारणले होला आज म ढिलो आएर हो कि आज मान्छे थोरै भएको, पक्कै पनि यो जाडोकै कारणले हुनुपर्छ, नत्र गत साल त यहाँ अटाइ नटाइ मान्छे हुन्थ्यो, आज जाडोको कारणले मान्छे थोरै भएको मैले महसुस गरेको छु। र यस कार्यक्रमको पूर्ण सफलताको पनि म कामना गर्न चाहन्छु। यो सहकारीको विषयमा धेरै पूर्ववक्ता मित्रहरूले भनिसक्नु भएको छ, समय पनि छोटो छ, जाडो पनि छ। म तिनै कुराहरू दोहोऱ्याउन चाहन्न। सहकारी, यो सहकारी पुरानो सहकारी, पैसाको किनबेच त यो सहकारीले गरेको छैन। पैसाको किनबेच नगरेको कारणले यसले फर्को मार्न नसकेको कुरा पनि हामी सबैलाई थाहा। सहकारीहरूमा हामी महत्त्व दिन्छौँ, तर थोरै लगाएकै छौँ, धेरैले थोरै थोरै लगानी गरे पनि यो अग्रगतिमा उन्नतिमा लान सकिन्छ। हामी सबैले सोच्नुपर्ने बेला आएको छ। यो सहकारीले अत्यन्त राम्रो सन्दर्भमा भन्नुपर्दा अहिले नेपाल सरकारले जुन अब स्थानीय तह अन्तर्गत नै विभिन्न सङ्घ संस्था लगायत जम्मै स्थानीय तह अन्तर्गत भएको सन्दर्भमा कहिले अरू अरू नै काम गर्दा गर्दै फुर्सद नभएर हो, अब हामीले छिटै नै सबै सहकारीहरू, नगरमा भएका सबै सहकारीहरूको गतिविधि हामी लिनेछौँ। तपाईँहरूलाई प्रमुख तथा प्रमुखहरूसँग बसेर छलफल गरेर एउटा बैठक नै राखेर नगरपालिकाभरिका सहकारीहरूको अवस्था कस्तो छ, गतिविधि कस्तो छ, यस कुललाई चाहिँ के गर्नुपर्छ भन्ने कुराहरू पनि म राख्न चाहन्छु। यदि त्यसो गरियो भनेदेखि मात्रै तपाईँहरूको गतिविधि कस्तो छ भन्ने कुराहरू गहिरेर बुझ्न सकिन्छ। ती कुराहरू म अवश्य पनि तपाईँहरूलाई चाहिँ बोलाएर समन्वय गर्ने पनि मैले तपाईँहरू समक्षमा राख्न चाहन्छु। र यस आज जुन साधारण सभा भइरहेको छ, यो साधारण सभाको पूर्ण सफलताको पनि म कामना गर्दछु। अघि नै।
हामीले आर्थिक वर्षभित्र शेयर सदस्य महानुभावहरूले कारोबार, उहाँहरू सबैभन्दा बढी कारोबार गर्नुहुने शेयर सदस्यलाई पुरस्कृत गर्ने हाम्रो वार्षिक सधैँ नै वर्षै पछि गर्ने यो कार्यक्रम रहेको हुँदा हामीले यसपालि पनि 13 जना शेयर सदस्य महानुभावहरूलाई पुरस्कृत गर्नका लागि हामीले चाहिँ समितिले सिफारिस गरेर ल्याएको छ। त्यसलाई पुरस्कृत गर्ने कार्यक्रम रहेको हुँदा प्रमाणपत्र प्रमुख अतिथिज्यूबाट प्रमाणपत्र र विशिष्ट अतिथिज्यूबाट टीका लगाइदिएर शेयर पुरस्कृत उत्कृष्ट कारोबार गरे बापत पुरस्कृत गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु र नामावली म पढेर सुनाउन चाहन्छु। उमानाथ पौडेल रनपा 1, शेयर सदस्य नम्बर 607, सीता बुढाथोकी रनपा 3, शेयर सदस्य नम्बर 699, ठाकुर प्रसाद पौडेल रनपा 10, शेयर सदस्य नम्बर 931, होमनाथ लामिछाने रनपा 1, शेयर सदस्य नम्बर 718, द्रौपदी खतिवडाज्यू, खडानन्द शर्माज्यू, खडानन्द शर्माज्यू, विदुर प्रसाद सुवेदीज्यू, मुक्तिराम आचार्यज्यू, मुक्तिराम आचार्यज्यू, रवि प्रसाद सुवेदीज्यू, रवि प्रसाद सुवेदीज्यू। ताली बजाएर पनि सम्मान गरिदिनु हुनका लागि म सम्पूर्ण सदस्य महानुभावहरूलाई अनुरोध गर्दछु। रामकृष्ण गिरीज्यू, शकुन्तला पुरीज्यू, शिखाराम महतोज्यू, शिखाराम महतोज्यू, रघुनाथ सापकोटाज्यू। उहाँहरूले यस संस्थामा नियमित र निरन्तर कारोबार गर्नुभएको हुँदा सम्मान र पुरस्कृत गरिएको बेहोरा यो सभा समक्ष अनुरोध गर्न चाहन्छु। बोलाएर सकियो, त्यसपछि अब नआएपछि कारोबार नियमित कारोबार गर्ने सदस्यहरूलाई हामीले सम्मान पनि प्रदान गरिसकेका छौँ। अब यसै गरी आजका विशिष्ट अतिथि समानुपातिक माननीय सांसद श्री कञ्चन खनालज्यूलाई शुभकामना मन्तव्य राखिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
सांसदज्यू, माननीय सांसद कृष्ण खनालज्यू, यस कार्यक्रममा अतिथिको रूपमा रहनुभएको रत्ननगर नगरपालिकाका उपमेयरज्यू, अतिथि विभिन्न सहकारीसँग आबद्ध सङ्घ संस्थाको जिल्ला स्तरको संरचनाबाट नेतृत्व गरेर आउनुभएका मित्रहरू, राजनीतिक दलका नगर स्तरीय पदाधिकारी प्रमुख एवं प्रतिनिधिज्यूहरू, यस साधारण सभाको उद्घाटन समारोहमा प्रतिकूल मौसमका बावजुद पनि सक्रियतापूर्वक सहभागिता जनाउनुभएका यस सहकारी संस्था अन्तर्गतका तपाईँ सम्पूर्ण शेयर सदस्य, आदरणीय बुवा आमा, दाजुभाइ दिदीबहिनीहरूमा मेरो तर्फबाट स्वीकार्नुहोस् नमस्कार एवं न्यानो अभिवादन। हामी कार्यक्रमको लगभग अलि पछि, उद्घाटनको अलि पछाडितिर आइसकेका छौँ।
वर्षै पछि एका शेयर सदस्यका एका घरका परिवारबाट उत्कृष्ट अङ्क ल्याउने सामुदायिक विद्यालयबाट 2 जना र निजी विद्यालयबाट 2 जना विद्यार्थीहरूलाई उत्कृष्ट अङ्क ल्याउने विद्यार्थी छात्र छात्राहरूलाई सम्मान गर्ने कार्यक्रम रहेको हुँदा यस संस्थाका शेयर सदस्य श्री टीकाराम सुवेदीज्यूका छोरा श्री सचेत सुवेदीले संस्थागत विद्यालयतर्फ हिमालयन आवासीय मावि रनपा 1बाट 2073 सालको एसई परीक्षामा 3.85 GPA प्राप्त गरी विशिष्ट श्रेणीमा छात्रतर्फ सफल हुनुभएको हुँदा हार्दिक बधाईका साथ यस जनजागृति सहकारी संस्था लिमिटेडको 22औं वार्षिक साधारण सभाको अवसरमा यस वर्षको उत्कृष्ट प्रतिभा पुरस्कार, छात्रको प्रतिभा पुरस्कार, नगद पुरस्कार सहित यो प्रशंसा पत्र प्रदान गर्दै यहाँको उज्जवल भविष्यको कामना गरिन्छ भनेर हामीले प्रमाणपत्र पत्रपत्र चाहिँ दिने निर्णय गरिएको हुँदा यो प्रमाणपत्र बुझिदिनका लागि सचेत सुवेदीज्यूलाई मैले अनुरोध गर्दछु। उहाँ सम्भवतः बाहिर गएर आउनुभएको रहेछ, उहाँको तर्फको सफल हुनुभएको हुँदा हार्दिक बधाईका साथ यस श्री जनजागृति सहकारी संस्था लिमिटेडको 22औं वार्षिक साधारण सभाको अवसरमा यस वर्षको उत्कृष्ट प्रतिनिधित्व गरिन्छ भनेर हामीले भनेका छौँ। क्षितिज पौडेलज्यू। त्यस्तै गरी यस संस्थाका सेयर सदस्य दधिराम पौडेलकी छोरी गरिमा पौडेलले सामुदायिक विद्यालयतर्फ, प्रवीण पौडेलले सामुदायिक विद्यालयतर्फ बैरिया मावि बैरियाबाट 73 सालको एसईई परीक्षामा 3.45 जीपीए प्राप्त गरी विशिष्ट श्रेणीमा छात्रतर्फ सफल हुनु कोपिला पौडेलज्यू। धन्यवाद। हामीहरूले उत्कृष्ट विद्यार्थीहरूलाई पुरस्कृत गर्ने पनि कार्यक्रम सम्पन्न भइसकेको छ। त्यसै गरी आजका आकर्षणका केन्द्रबिन्दु प्रदेश नम्बर 3 क्षेत्र नम्बर 1 ख प्रदेश सभाका निर्वाचित माननीय सभासद श्री कृष्ण प्रसाद खनालज्यूलाई एवं आजका प्रमुख अतिथि कृष्ण प्रसाद खनालज्यूलाई आजको शुभकामना मन्तव्य राख्दै हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
जनजागृति बहुउद्देशीय सहकारी संस्थाको 22औं साधारण सभाका अध्यक्षज्यू, मञ्चमा रहनुभएका प्रदेश सभाका माननीय सदस्य कञ्चन खनालज्यू, राजनीतिक पार्टीका नेता साथीहरू, मञ्चमा रहनुभएका सम्मानित व्यक्तित्वहरू र यो कार्यक्रममा उपस्थित सेयर सदस्य र उपस्थित सबैप्रति नमस्कार व्यक्त गर्न चाहन्छु। जाडो छ, धेरै सहभागीहरू घट्नु पनि भएको छ र महत्त्वपूर्ण भनाइहरू धेरै नेता साथीहरूले र धेरै व्यक्तित्वहरूले राखिसक्नु भएको छ। मैले तपाईँहरूको बिचमा धेरै कुरा राख्नुपर्छ जस्तो मलाई लाग्दैन। मान्य सदस्यज्यूले धेरै कुरा राख्नु भएको छ, यसको नीतिगत सैद्धान्तिक धेरै व्याख्या पनि गर्नुभएको छ। म दुई तिनवटा कुरा मात्रै राख्ने अनुमति चाहन्छु। सबभन्दा पहिले म यस कार्यक्रममा सम्मानित हुने व्यक्तिहरूप्रति सम्मान व्यक्त गर्न चाहन्छु। यो संस्थाको हितका लागि, समृद्धिका लागि उहाँले अत्यन्तै कष्टकर अवस्थामा पनि समयमा हामीले प्रतिवेदनमा पनि सुन्यौँ, अप्ठ्यारो परिस्थितिमा पनि यसलाई बचाउँदै यहाँसम्म ल्याइ पुर्याउनु भयो। सबै अग्रजहरूलाई म सम्मान व्यक्त गर्न चाहन्छु। अहिले खास गरी नयाँ संविधान जारी भइसकेपछि संविधानले हाम्रो मुलुकको समृद्धिका लागि अर्थतन्त्रलाई कसरी अगाडि बढाउने र मुलुकलाई कसरी अगाडि बढाउने, समृद्ध बनाउने भन्ने बारेमा संविधानले स्वीकार गरेको कुरा के हो भने एउटा सार्वजनिक लगानी, सार्वजनिक सहभागिता अथवा राज्यको सहभागिता, दोस्रो भनेको निजी र तेस्रो सहकारी। हाम्रो मुलुक अनेकौँ कारणले निकै लामो समयसम्म राजनीतिक द्वन्द्वमा फस्यो। हाम्रो मुलुक बाह्य हस्तक्षेप त भएन, तर हाम्रो आन्तरिक द्वन्द्वका कारणले हामीले त्यसलाई व्यवस्थापन पुर्याउन नसक्दा हामीले धेरै वर्षसम्म अस्थिरतामा हामी बाँच्यौँ र अहिले त्यो अस्थिरताबाट पार पाउँदै मुलुकले एउटा स्थिरतातिर जाने एउटा तयारी गर्दैछ। त्यसकारणले राजनीतिक अस्थिरताका कारणले राष्ट्रिय अर्थतन्त्रले गति लिन सकेन। त्यसको दोष अब हामीले अरूलाई दिएर हुँदैन, त्यसको जिम्मा पनि हामीले लिनुपर्छ। त्यसैले राष्ट्रिय अर्थतन्त्रले राज्यले मात्रै सबै काम गर्न सक्छ भन्ने कुराबाट सरकार सचेत रह्यो, मुलुक सचेत रह्यो र सबै राजनीतिक पार्टी सचेत रहे। राष्ट्रिय अर्थतन्त्र बलियो नहुनका कारणले राज्यले मात्रै सबै काम गर्न सक्छ भन्ने कुरा अहिले हुन सकेन। दोस्रो कुरा, खास गरी निजी क्षेत्र, हामीले यही राजनीतिक कारणले गर्दाखेरि निजी क्षेत्रले पर्याप्त मात्रामा राष्ट्रिय पुँजीलाई त्यसले अगाडि बढाउन सकेन। खास गरी हाम्रो मुलुक 80-85 वर्ष पहिलेदेखि खास गरी विराटनगरमा जुट मिल औद्योगिक क्षेत्र निर्माण भएर जुट मिल एउटा उद्योगको रूपमा स्थापना भएपछि त्यसैको हाराहारीमा ज्योति ग्रुप पनि त्यही हाराहारीमा स्थापना भयो।
अवरोहहरू पार गर्ने क्रममा हामीले यस संस्थाले विभिन्न आरोह अवरोहहरू पार गर्दै जाने क्रममा गत वर्ष 2 वर्ष अगाडिबाट हामीले मन्त्रालयबाट पैसा ल्याउनका लागि र यो भवन बनाउनका लागि धेरै ठुलो पहल कदमी गरेका थियौँ। पहल कदमी गर्ने क्रममा गत वर्ष चाहिँ हाम्रो कार्य समितिका उपाध्यक्ष लावण्य राज पन्तज्यूका छोरा ओमराज पन्त अतीतज्यूले उहाँको विशेष पहलमा हाम्रो जनजागृति सहकारी संस्थालाई 25 लाख रुपियाँ दाम नेपाल सरकारबाट विनियोजित भई त्यो रकम हाम्रो जनजागृति सहकारी संस्थाले गत साल प्राप्त गरेको हुँदा यो संस्थाले उहाँले यो संस्थाप्रति गरेको कार्यलाई सम्झना स्वरूप हामीले उहाँलाई मायाको चिनो र कोसल्ला ओढाएर मायाको चिनो चाहिँ प्रदान गर्ने संस्थाले निर्णय गरेको थियो। सो अनुसार उहाँलाई आज बिहान उहाँ 10 बजे आउने कार्यक्रम रहेको हुँदा र यो समय अनुकूल नरहेको हुँदा नभएकोले प्लेन नआएको कारणले चाहिँ उहाँ आउन असमर्थ भएको कुरो यो सभा समक्ष जानकारी गराउनु भयो र हामीले यो प्रमाणपत्र र यो मायाको चिनो ग्रहण गर्नका लागि उहाँको मम्मी सीता पन्तज्यूलाई अनुरोध गरेर सीता पन्तज्यूलाई यो मायाको चिनो ग्रहण गरिदिनु हुनका लागि र यो संस्थालाई निरन्तर सहयोग आगामी दिनहरूमा पनि आउनेछ भन्ने आशा गर्दै यो मायाको चिनो ग्रहण गरिदिनका लागि सीता पन्तज्यूलाई म हार्दिक अनुरोध गर्दछु। सबैले ताली बजाएर सहयोग गरिदिन हार्दिक अनुरोध गर्दछु।
अर्को व्यवस्था त गरिएन है।
हामी उद्घाटन सत्रको अन्त्य अन्त्यतिर आइपुगेका छौँ। सभापति श्री रमाकान्त पौडेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
र विशिष्ट अतिथिज्यू, यसमा आसीन सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, सबै साथीहरू, सेयरधनी महानुभावहरू, आजको दिन असाध्यै जाडो। अघि नै हाम्रो साथी एकजनाले भन्नुभयो, उता बिहारतिर त कति कठाङ्ग्रिएर मान्छे चाहिने ढले होलान्, तै हामी धन्न यहाँ दिनभरिको यो जाडोमा कठाङ्ग्रिएर यो खुला सत्रलाई सम्पन्न गऱ्यौँ। यहाँहरू बसिदिनु भयो, यहाँहरू सबैलाई धन्यवाद। र यो खुला सत्रलाई चाहिने अन्त्य गर्दै म बन्द सत्रको आह्वान गर्छु। हस्, धन्यवाद।
तपाईका वरपरका सत्य तथ्य घटनाक्रमका यथार्थ चित्रणको वाहक अभियान टेलिभिजन। हरेक सङ्घ संस्थाको सेमिनार, सभा, अधिवेशन, वार्षिक उत्सव, मेला तथा सांस्कृतिक कार्यक्रम, धन धान्याञ्चल र धार्मिक कार्यक्रमहरू गर्दै हुनुहुन्छ भने सम्झनुहोस् तपाईँकै आफ्नै लोकप्रिय अनि समाजको प्रष्ट तस्बिर अभियान टेलिभिजन। अभियान टेलिभिजन। सम्पर्क फोन 056 525 184, फ्याक्स 056 525 774। हामी आभारी छौँ तपाईँको सद्भाव, सहकार्य र आत्मीयताको लागि।